टेलबहादुर घले, मेरो घर गोर्खा जिल्ला बाटपा गाउँ, वडा नम्बर 2, सुलीकोट गाउँपालिका।
आज तपाईँ माइतीघर मण्डलामा पोस्टर ब्यानर लिएर पीडित हुँ भनेर देखा पऱ्यो नि, के को लागि आउनुभएको तपाईँ?
म चाहिँ के अरे 55 सालमा के अरे मेरो होटेल आर्मीले क्षतिपूर्ति पुर्यायो।
आर्मीले तपाईँको होटेलमा क्षतिपूर्ति पुर्यायो?
हजुर। उहाँहरूले चाहिँ के अरे गोर्खा जिल्लाको आरू घर लर्के भन्ज्याङ जोड्ने सडक निर्माण गर्नु आउँदा उहाँहरूले के अरे बम विस्फोट गर्ने क्रममा बम विस्फोट गर्दा ढुङ्गा लागेर मेरो पुरा सम्पूर्ण क्षति भयो, ध्वस्त भयो।
ए, सडक निर्माण गर्ने क्रममा चाहिँ त्यो बम विस्फोट गर्दाखेरि चाहिँ त्यहाँको चट्टानहरू ढुङ्गाहरू चाहिँ उछिटेर तपाईँको त्यो रेस्टुरेन्ट टहरामा चाहिँ क्षतिपूर्ति पुर्यायो भनेर चाहिँ तपाईँले अनि मेरो क्षतिपूर्ति भयो, मलाई चाहिँ यसको हर्जना दियो भनेर अनि त्यो नेपाल के अरे नेपाली सेनालाई चाहिँ आर्मीलाई चाहिँ तपाईँले चाहिँ अनि माग राख्नु भएन, आफ्नो गुनासो पोख्नु भएन?
मैले पटक पटक राखेको हो, तर चाहिँ हाम्रो कुरै नसुन्ने, हामीलाई हेपेर पनि अब उनीहरू त आर्मी भयो, दादागिरी, अब कोही होइन, हामी त नेपाल सरकारको मान्छे हो भनेर हेपेर मलाई चाहिँ अब भन्नु छ।
लगभग तपाईँको कति क्षति पुगेको थियो त्यो जुन ढुङ्गाले लाग्दाखेरि तपाईँको रेस्टुरेन्टमा तोडफोड भयो होइन, टुटफुट भयो, त्यो लगभग कतिको बजेटमा चाहिँ तपाईँको नोक्सान भयो त भनिदिनुहोस् न।
मेरो चाहिँ लगानी चाहिँ मैले 45,58,000 गरेको थियो होइन। पुरा दुई दुईजना सुत्ने यसो कटेज बनाएको थियो। अहिले चाहिँ नेपालमा चाहिँ त्यस्तो सिस्टम र विदेशीलाई त्यो मनपर्ने रहेछ र मैले त्यो सिस्टमको कटेज बनाएको थियो र किचन डाइनिङ यस्तो के अरे टोइलेट बाथरुम बनाएको थियो।
अनि नेपाली सेनासँग तपाईँले चाहिँ क्षतिपूर्ति माग्नु जाँदाखेरि तपाईँलाई के भन्यो त उहाँले?
अब त्यो जुन भन्ने एउटा चाहिँ यो ब्लास्टिङ गरेर मेरो होटल क्षति पुर्याउने मेजर चाहिँ 8 करोड भ्रष्टाचार गरेर भाग्यो। अनि अब के म कहाँ माग्नु जाने, त्यही अब के अरे काम पनि बन्द भयो त्यो। त्यसपछि अब त्यहाँ चाहिँ माग्ने ठाउँै भएन। अनि म चाहिँ बुझ्नलाई हेड क्वार्टरमा गएको थियो। जब चाहिँ हेड क्वार्टरमा जाँदा चाहिँ ऊ चाहिँ के अरे नजरबन्दीमा रहेछ। नजरबन्दी भनेको के हो भन्दाखेरि जेल भन्छ होइन, हामीले चाहिँ जेल भन्छ, उनीहरूको नजरबन्दी भन्दो रहेछ होइन, नजरबन्दीमा रहेछ, मैले भेट्न सकिनँ।
भन्नाले तपाईँको त्यो मेजर जतिखेर यो ढुङ्गा चाहिँ विस्फोट गर्ने क्रममा चाहिँ तपाईँको रेस्टुरेन्ट तोडफोड भएको त्यो अवस्थामा चाहिँ तपाईँ त्यो मेजर चाहिँ 8 करोडको भ्रष्टाचार गरेको मुद्दा लागेको थियो, आरोप लागेको थियो।
8 करोड।
यो साँच्चै हो त?
साँच्चै हो नि। त्यो मेजर चाहिँ कहिले पनि कर्नेल हुनु नसकेको अरे, झन् त्यो 8 करोड भ्रष्टाचार गरेर आएपछि त तुरुन्तै कर्नेल भयो अरे। तपाईँ
यो कुरा कसरी थाहा पाउनुभयो त उहाँ चाहिँ 8 करोडको भ्रष्टाचार गरेको छ भनेर?
म यही माइतीघर शान्ति पार्टीका म चाहिँ यसरी अनसन धरना बस्दा त्यहाँ।